हो सेरे बन्दुक मात्रै खोसाउँछु भन्थ्यो, बच्चाले त पैसा पनि पो खोसाउँदो रहेछ हौ। अब दह्रो पैसा खोसाएको रहेछ नि त हौ। अनि कहाँ 23 लाख कुम्लाएको रहेछ नि त। अनि मैले त अस्ति नै भनेको हो, पक्कै यसको शाखा सन्तान भ्रष्टाचारमा रवि दाईले थुनिदियो कि के गरेर बिच्किएको छ यो, बिच्किएको राई हो भनेर। म त फेरि राईको छोरो, राईहरू बिच्किएको पत्तो लगाइदिइहाल्छु नि त, कडक कडक बिच्किन्छ क्या। बच्चा आज रमेश प्रसाईले फेरि त्यो एउटा भिडियो अपलोड गरिदियो, लास्टै मजा लाग्यो ल। अब फेरि यस्तो मान्छेहरू भनेको डकुमेन्ट बिना र प्रमाण बिना बोल्दैन है। यो रवि सर भयो, रमेश प्रसाई, उनीहरूसँग डकुमेन्ट र एकदमै प्रमाण छ भने मात्रै बोल्छ है, त्यस्तो खालको मान्छेहरू। बज्यो त चोरेर भागेर छ ड्याम न त। ल अब त्यो 70,000 कता गयो? त्यसको चेलाहरू 70,000 छ भन्थ्यो अरे। तिम्रो चेलाहरू कता कता छौ हेर्दैछौ भने यता सुन है, मेरो छेउमा आऊ, छिटो छिटो मोबाइलको छेउमा आएर हेर। कुरो त यहाँ गहिरो पो छ त। तिमीहरूले मलाई त्यही रक्षक जस्तो गरेर देखा, गाउँमै बसेर देखा भन्दै नि, परेन बाबु, मलाई कसै त्यो अभियन्ता भएर अर्काको पैसा खानु छैन। अनि ल अब थुप्रो थुप्रो दाईहरूलाई पनि म यहाँ त कुरा गर्नुपर्ने छ त। दाईहरूले के भन्थ्यो त, त्यहाँ सेक्रेटरी गरेर नगर, आफ्नै देशमा गरेर देखा। हजुर मलाई त्यस्तो छैन है परेको, अभियन्ता भएर 23-23 लाख खाएर आमामामा त्यो सिधा म त मरुन्जेल जिन्दगीभरि भ्रष्टाचारीको नाममा त्यो रवि लामिछानेको स्टेज अगाडि मेरो नाम नआओस् बस। त्यहाँ नाम आए पनि ल यसले यस्तो सहयोग गर्यो, यस्तो दुःखमा यस्तो गर्यो, यस्तो गर्यो भनेर आओस्, त्यो पैसा खायो भनेर चाहिँ नआओस् बा। म त्यो दाईहरू तपाईँहरूले मलाई सम्झाउनु हुन्थ्यो नि मेसेन्जरमा, म त्यो रक्षक कुमार जस्तो त्यही तरिकाले म देखाउन सक्दिनँ ल, गाह्रो छ हौ। रक्षक कुमारको सपोर्ट गर्ने अरे बाबाजीको ठुल्लु, यता आएर सबैले ठुल्लु। मलाई धेरै राई दाजुभाइ, गुरुङ दाजुभाइ, तामाङ दाजुभाइ, लिम्बू दाजुभाइहरूले धेरै तरिकाले गाली गरेको छ। म अब भन्ने अहिले भन्दिनँ होइन, आफ्नो आफ्नो तरिकाले गाली गरेको छ, आमा बाउ मिसाएर गरेको छ। ल अब हेर तिमीहरूको रक्षक राई ठुल्लु, अनि पुरा, अनि अब त एभिडेन्ससँग, अनि 23 लाख खाएको एभिडेन्ससँग आयो नि त प्रमाण। मैले पहिल्यै भनेको होइन, धेर नबोल, यसले पक्कै रविले यिनीहरूको शाखा सन्तान पक्रेको छ कि कसलाई पक्रेको छ भनेको सुन्दैन तिमीहरू। म त ड्युटीमा निन्द्रा लागिरहेको, यस्तो खुसी भयो भने रवि दाई निस्किन्छ सर। रवि दाईलाई त कसैले थुन्नै सक्दैन नि, किनकि रवि दाई गलत छैन के, गलत भएदेखि जसलाई पनि थुन्न सक्छ, तर रवि दाई गलत छैन, रविलाई थुन्नै सक्दैन, यो त कन्फर्म हो। ढिलो छिटो त्यस्तै हो होइन, तर कन्फर्म निस्किन्छ। तर यो चाहिँ सही लाग्यो कि मलाई, रक्षक कुमार त डाका पो निस्क्यो त ज्यादा, यसलाई त ल अब के अरे डाम्नाहरू मलाई के भन्दै थियो, तैँले गर्दा राईहरूको यो मङ्गोलियन अनि राईहरूको इज्जत गयो, घन्टा गयो मैले गर्दा, त्यहाँ हेर न कसले गर्दा गएको रहेछ। अब त प्रमाणसँग बोल्यो त, अनि यिनीहरूसँग त भोलि ल प्रमाण चाहियो भन्दा सिधा कुरा जनतासँगको टिमलाई त्यो रिपोर्ट माग्दा नि भइहाल्छ, रमेश प्रसाईसँग पनि। अनि पुरा, अनि उनीहरू त अनि हातमा पुरा खाता बोकेर मात्रै बोल्छ नि, त्यो जतासुकै पेर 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 बोल्दैन नि। ड्याममा त दुलोमा लुकेर बसेको थिएछ, रवि भित्र जाने साथै मौका परेछ, अब चाहिँ फुत्तै निस्केको झ्याप्पै परिहाल्यो। अस्ति मैले सम्झाएको बच्चालाई, दाजुभाइ परेछस् केटा, कोइला खातिर गएर काम गर, सरी भन्, म अलिक थपेर मिलाउँछु भनेको मान्दैन, झन् कराउँछ। यसले त मलाई पनि रिस उठेको थियो पर्सनल कुरामा। अब के भन्नु र, पर्सनल कुरा भन्दा पनि मेरो भिडियो राखेछ कि यसको वालमा, रविलाई साथ दिने भेडाहरू भनेर, अनि थुप्रोले गाली गरेछ, यो मङ्गोलियन होइन, यो राई पनि होइन, यसको आमा बाबु, मेरो आमा बाबु दाजुभाइ सबै दिदी बहिनीको गाली गरेको थियो। त्यो गाली चाहिँ म बोल्दिनँ है, यस्तो गालीसम्म गरेको थियो, यस्तो यस्तो गरेर आमामा लास्टमा त चोर त उही रहेछ। 23 लाख खाएर नि तँलाई पुगेन है, थुक्क झाला। तेरो 23 लाख त्यो ठगेर खाएको भन्दा त मैले यहाँ कमाएको त 2-3 लाख नै मेरो लागि त धेरै हो, त्योभन्दा धेरै। डाम्ना भन्थे नि, म जस्तो गरेर देखा न नेपालमा, तँ जस्तो गरेर देखाउनु छैन मलाई बाबु, म गरिबको छोरा भए नि आफ्नो परिश्रम गरेर खान्छु है, त्यस्तो काम नगरौँ। डाम्नाले हँसाएर।